तपाईँले अर्को डिजिटल करेन्सीको रूपमा बिटकोइन आइरहेको छ क्रिप्टोमा। क्रिप्टोको भाउ चाहिँ अब आजभन्दा 7-8 वर्ष अगाडि $2,000, $2,500 को चाहिँ क्रिप्टो करेन्सी बढेर 1,29,000सम्म पुग्यो, होइन? अब अस्ति क्र्यास भएर 1,02,000मा आयो। त्यस्तो फ्लक्चुएट भनौँ न, एकदम हाइली भोलाटाइल चाहिँ त्यसमा चाहिँ बिटकोइन छ र त्यसलाई चाहिँ अमेरिकाले अहिले ब्याकिङ गरिरहेको छ। अब हामी बिटकोइनको राजधानी बनाउँछौँ अमेरिकालाई भनिरहेको छ। त्यो भन्न खोजेको के हो भने भोलीको विश्व बजार चाहिँ बिटकोइनबाट चाहिँ सञ्चालित होस् भन्ने चाहना चाहिँ अमेरिकाको देखियो। अब त्यसको विपरीतमा तपाईँले जुन रुस, होइन, चाइना लगायतका चाहिँ जुन ब्रिक्स कन्ट्रीहरू छन्, उनीहरूले अर्को एलायन्स खडा गरेर के गरेको छ भने यो बिटकोइन होइन, हामीलाई त सुनले ब्याकिङ गरेको इकोनोमी चाहिन्छ। त्यस कारणले उनीहरूले म्यासिभली चाहिँ सुनको खरिद गरेको छ। उनीहरूले त्यो सुनलाई जम्मा गर्दै लगेको छ र उनीहरूको भल्टमा अहिले हेऱ्यो भने हजारौँ टन सुनहरू उनीहरूले थपेको छ। विदिन चाहिँ 2022, 23, 24, 25, होइन, यो 4-5 वर्षको दौरानमा सबभन्दा धेरै सुन चाहिँ यी देशहरूले किनेका छन्। र यसको साथसाथमा अब अहिले आएर त सुन त अमेरिकाले पनि किन्न थालेको छ, किनभने न्युयोर्कको चाहिँ जुन कमेक्स हाउस छ त्यहाँ पनि डेलिभरी गर्नको लागि समेत सुन र चाँदीको धेरै ठुलो सर्टेज चाहिँ भएको अवस्था छ। र अहिले चाहिँ लन्डनमा भएको सुनहरू चाँदीहरू सबै चाहिँ अमेरिका सिफ्ट भइरहेको चाहिँ अहिले हामी समाचार सुन्छौँ। त्यो भएको कारणै के हो भने अमेरिकामा पनि सुनको डिमान्ड बढ्दैछ।